मा आउनुहुन्छ।
हस्। हस्।
ल, एकैछिनमा मैले लाइभ बटन थिचेँ।
हस्।
रेडी, 1 2 3 गो।
जय गुरुदेव। सदा झैँ हरेक शनिबार बिहान ठिक 8 बजे गुरुप्रेमधामद्वारा सञ्चालित यस साप्ताहिक भेटघाट कार्यक्रमका साथ हामी उपस्थित भइसकेका छौँ। हामीलाई फेसबुक लाइभ मार्फत प्रत्यक्ष हेरिराख्नुभएका सम्पूर्ण प्रियजनहरूमा म प्रशान्तको जय गुरुदेव। हाम्रो यस भिडियो साथै हाम्रा पुराना साप्ताहिक भेटघाटका आर्काइभ्सहरू युट्युबको गुरुप्रेमधाम च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। आउनुहोस्, आजको यस साप्ताहिक भेटघाट कार्यक्रमलाई 3 पटक ओमकारको उच्चारणका साथ हामी शुभारम्भ गर्छौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ र 3 पटक ओमकारको उच्चारण गरौँ। ओ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परमपूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो साप्ताहिक भेटघाट प्रोग्रामलाई हामी अगाडि बढाउँदै गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। आजको हाम्रो साप्ताहिक भेटघाट कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि गुरुदेवलाई स्मरण गर्दै उहाँप्रति समर्पित यो स्तुति। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। आजको हाम्रो साप्ताहिक भेटघाटलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्छु।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई हाम्रो विकली डिस्कोर्स, विकली मिटिङमा हार्दिक स्वागत र अभिनन्दन। हामी हरेक हप्ताको शनिबार बिहान 8 बजे यसरी नै भेट्ने गरेका छौँ र विभिन्न जीवन उपयोगी आध्यात्मिक विषयहरूको बारेमा कुराकानी गर्ने गरेका छौँ। र आजको हाम्रो विषय रहेको छ ताली र गाली।
म एकदमै एक्साइटेड छु आजको क्लासको लागि। This is a very new topic. अनि without much ado, let's welcome our dear Ma प्रियम्बदा नाथ श्रीमाली and our dear Bapusa, योगी शिशिरनाथ श्रीमाली, to begin the program. जय गुरुदेव।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्री गुरु चरणमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै आजको साप्ताहिक भेटघाट अथवा भनौँ साप्ताहिक हाम्रो क्लास जे भने पनि ताली र गालीबाट नै शुभारम्भ गर्दैछौँ। र आजको विषय पहिले पहिलेको विषयसँग जोडिएकै विषय हो, किनभने त्यो सबै चिजको एउटा श्रृङ्खला नै छ। र यो अब ताली र गाली के हो, अब के हुन्छ, ताली खायो भने के हुन्छ, गाली खायो भने के हुन्छ, यो त भनिराख्नुपर्ने कुरै होइन, होइन? हामी सबै अनुभवी छौँ, हाम्रो जीवनमा हामी सबैलाई अनुभव छ कि ताली खाँदा कस्तो अनुभव हुन्छ, गाली खाँदा कस्तो अनुभव हुन्छ भन्ने कुराहरू, होइन? तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने सारा दुनियाँ, सारा संसार चाहिँ यही दुईटा चिजमै घुमिरहेको छ क्या, होइन? तिमी हामी सबै दुनियाँमा जति पनि मान्छे छन् सबै यही दुईटा चिजको लागि घुमिरहेको हुन्छन्। हेर त कस्तो सजिलो छ जिन्दगी, केही छैन नि त, जम्मा दुईटा चिज पाउनलाई हामी सबै थोक जे गरिरहेछौँ यही दुईटा चिजको लागि घुमिरहेछौँ भने अब ताली र गालीको विषयमा एकदम बृहत रूपमा हामी यसको के भन्ने अपरेसन गर्छौँ, यसलाई चिरफार गर्छौँ। अनि यसको भित्रभित्र के छ सबै हेरेर अब त्यो ताली र गालीले हाम्रो जीवनलाई कति फरक पार्छ, कति फरक पार्नुपर्ने हो, कति फरक पार्छ र कसरी फरक पार्छ त्यसको बारेमा पनि हामी कम्प्लिटली अपरेसन गर्छौँ। अब यो एउटा क्लासमा होला, दुईवटा होला, तिनवटा होला, जतिसम्म जान्छ हामी अगाडि जान्छौँ। अब आजदेखि हाम्रो सब्जेक्ट रह्यो ताली र गाली।
हजुर, के आउँछ जय गुरुदेव, के आउँछ सम्झना अथवा के आउँछ वर्डहरू? स्मारिका एकदम एक्साइटेड भएको थियो ताली र गाली भन्दाखेरि, किन एक्साइटेड भएको होइन?
किन हो खास?
अनि के हुन्छ त माइन्डमा के आयो त ताली र गाली भन्दाखेरि? सबैजनाले एक्सप्लेन गर्नु त, what is your image अथवा what do you understand, के आयो के, what do you understand by ताली एन्ड गाली? प्रशान्त, ताली र गाली भन्ने बित्तिकै के आयो अथवा त्यो फ्लायर बनायो?
ताली ताली भन्नेको बित्तिकै मलाई चाहिँ त्यस्तो थपडी बजाएकै होइन, आफूलाई एप्रिसिएट गरेको, अरूहरूले त्यो स्ट्यान्डिङ ओभेसन दिएको, सम्मान गरेको, यस्तोहरू आयो।
हजुर।
गाली भन्ने बित्तिकै चाहिँ अब आफूलाई कसैले चाहिँ नराम्रो भनेको, आफूलाई चाहिँ मेरो गल्तीहरू देखाएको अनि आफूलाई नराम्रो फिल भएको त्यो आयो।
हो, गुड, सही हो, त्यही त हो, त्यसको कुनै हिडन फर्मुला पनि छैन नि। अनि अरू कसले भन्ने त? स्मारिका, तिमी you so excited.
होमा, यो रिसेन्टली पढिराखेको कुराहरू पढेर हामीले ताली र गालीलाई कति अन्डरस्टिमेट गरेर रहेछौँ, खासमा यो दुइटाले गर्दा हाम्रो लाइफको कति धेरै बिहेभियर्सहरू बनेको रहेछ भन्ने कुराहरू भर्खर भर्खर सिक्दै आएको भएको भएर अहिले यो टपिकमा पनि हामी छिर्दैछौँ अनि म एकदम एक्साइटेड भएँ।
ठिक छ। के हो त तिम्रो ताली र गालीको तिम्रो मान्यता अथवा तिम्रो भनाइ, तिम्रो सोच?
मेरो सोचमा चाहिँ अब कसैले कुनै कुरा गर्दाखेरि ताली बजाउने बित्तिकै अब त्यो कुरा चाहिँ राइट हो र that is something that I need to pursue भन्ने एउटा फिलिङले त्यही गर्न मन लाग्छ होइन, एउटा रिएसुरेन्स पाएको हो कि के हो। अनि गाली सुन्ने बित्तिकै चाहिँ ल मैले गरेको कुरा मिलेन, अब अझै अझै त्यो खाडलमा जाने कि मैले गरेको मिलेन भन्ने एउटा अलरेडी भएकोमा होइन, अझै मैले गरेको मिलेन, अब मैले त्यो स्याड मोमेन्ट्समा जाने त्यो याद आउँछ मलाई।
लुप भन्छ भने डिप्रेसनको लुप भन्छ त्यसलाई होइन? शकुन्तला, जय गुरुदेव।
जय गुरुदेव मा बाबा। हजुर, अघि प्रशान्तले भनेको जे हो त्यो चाहिँ सामान्य अर्थ अब भनौँ न, परिभाषा भन्दाखेरि त्यसरी भयो। अब मैले यसलाई पर्सनसँग जोडेर भन्छु है, मलाई चाहिँ त्यो गाली भन्दा के आउँछ, ताली भन्दा के आउँछ। गाली भन्दाखेरि मेरो आमा चाहिँ एकदम माया पनि असाध्यै, मायाको नि असाध्यै खाने, स्ट्रिक्ट पनि त्यत्तिकै स्ट्रिक्ट हुनुहुन्थ्यो कि। अनि जब दिउँसो खेल्न जान दिने बाहिर, जब साँझ पर्छ नि त्यो साँझमा त्यो घाम थोरै डुब्यो भने पनि ल आज लट्ठी खाइयो, आज खुट्टा भाँचिने गरेर खाइयो भनेर। अब त्यो एकपटक मेरो त्यस्तै भएर अलि ढिला भएको थियो कि साथीहरूले भुलाइदिए खेल्न जाँदाखेरि। अनि अलिकति ढिला भएको मैले पिटाइ खाएको थिएँ कि गाली पिटाइ दुइटै खाएको थिएँ क्या। अब गाली भन्दाखेरि मलाई त्यही नै आउँछ। अनि ताली भन्दाखेरि मेरो कान्छो दाइले नि मलाई यति इन्करेज गर्नुहुन्थ्यो कि तिमीभित्र अथाह छ कि तिमीले यो कुराहरूलाई तिमीले निकाल्नुपर्छ, तिमीबाट निकाल्नुपर्छ, तिमीमा मैले हरेक कुरा देख्छु भनेर भन्नुहुन्थ्यो कि अब आफ्नो जुन मेरो स्ट्रेन्थ देखेर दाइले चाहिँ त्यसरी मलाई चाहिँ ताली भनौँ न, एउटा प्रशंसा भनेको पनि एउटा ताली नै हो, त्यसरी भन्नुहुन्थ्यो कि।
कस्तो राम्रो, सही एकदम शकुन्तला, साँच्चीकै हो, तिमीभित्र अथाह छ। हामीलाई पनि थाहा छ, त्यो दाइलाई त पहिल्यै थाहा रहेछ झन्।
होइन।
गुड। शकुन्तला, सरस्वती।
जय गुरुदेव बाबा।
जय गुरुदेव।
अनि यो ताली र गालीको कुरा गर्दाखेरि ताली मात्र निकाल्दाखेरि चाहिँ कस्तो राम्रो राम्रो मोमेन्टहरू याद आउँदो रहेछ। सर र पेजहरू आइहाल्ने क्या, अरू मजाले ए ताली भन्ने बित्तिकै हुन्छ नि, आफू कनेक्ट भएर आफूले त्यो राम्रो राम्रो गुड गुड मोमेन्ट मात्र कलेक्ट गरेर ल्याउँदो रहेछ। अब अनि त्यसपछि ओके गाली भन्दाखेरि चाहिँ अब गइयो क्या। अब त्यो साँच्चै नै कोही मान्छे धेरै गाली खाँदा खाँदा त डिप्रेसनमा जाने बेला पनि हुन्छ नि त होइन, धेरै कोही गाली मात्र खाने हुन्छ। अनि अहिले चाहिँ कस्तो बच्चाहरूलाई कसरी गाली गर्ने, किन गाली गरिरहेको होला, बिचरालाई कस्तो गाह्रो भइरहेको होला, त्यस्तरी गाली गर्ने हो भनेर त्यो अब बुझ्न थाल्यो। किन अब त्यो बच्चा कुन मोमेन्टमा जान्छ भन्दाखेरि आफूलाई एसोसिएट गरिँदो रहेछ क्या। अनि गाली भन्ने बित्तिकै आफूले काम बिगारेको, अनि सानो बेला हुन्छ नि, अनि कति कुरा त्यही गाली खाइन्छ कि भनेर स्टेपै नचालेको कुराहरू पनि धेरै, त्यसले चाहिँ ब्याड मोमेन्टहरू ल्याउँदो रहेछ। गाली ताली भन्दाखेरि चाहिँ गुड गुड मोमेन्ट लिएर आउँदो रहेछ मा।
कस्तो राम्रो, सही कुरा। जुबी?
जय गुरुदेव, जय गुरुदेव बाबा।
जय गुरुदेव।
मैले चाहिँ मैले गाली गरेको र मैले ताली गरेको तरिकाले सोचेँ होइन। ताली गर्दाखेरि आफ्नो फिलिङहरू, अनि मैले चाहिँ किन गाली गरेँ भनेर होइन, अनि त्योबाट यसो हेर्दाखेरि अब कहिलेकाहीँ चाहिँ आफूले गाली गरे पनि सही लाग्छ नि त, किनकि सर्टेन आउटकम सोचेर गाली गरेको भन्ने पनि हुन्छ नि त होइन, because I want certain things अब कन्ट्रोल राख्नले भनौँ न अलिकति, किनकि हामी त हायर केयर वर्ल्डमा बस्छौँ हुन्छ नि। अनि त्यसरी सोच्दाखेरि चाहिँ लाइक हुन्छ नि, it's really a tool अनि हामीले युज गर्न मिल्छ कि भन्ने हुन्छ नि, त्यसरी सोचेँ।
ओके, रामकुमार? दुईजना राम।
दुईटा रामकुमार के हो?
के हो, बोल्न हो? मिलाउँदैछ। जय गुरुदेव।
आवाज चाहिँ आएन, आवाज आएन रामकुमार, अन गरेको छैन।
अगाडि बढौँ हामी।
उसको माइकै अन भएन।
फेसबुकबाट जोडिने सबै छोराछोरीहरूलाई पनि धेरै धेरै माया, जय गुरुदेव। र पछि युट्युबमा रहन्छ, कहाँ फेसबुकमा रहन्छ, कहाँ कहाँ रहन्छ यो हाम्रो रेकर्ड जो सबै त्यतिखेर हेर्न आउनेहरूलाई पनि भविष्यमा टाइम लाइनमा गएर क्या, भविष्यको टाइममा लाइनमा गएर सबैजनालाई धेरै धेरै जय गुरुदेव, लभ you. Ramkumar भन्नु लाग्यो हो?
आएन, उसको त्यो माइकै अन भएन।
होइन? ल, हामीले तिमीहरू सबैजनालाई थाहा छ कि हामी जब कुनै टपिक सुरु गर्छौँ भने त्यो त्यतिकै त्यो त्यही यति सतहमै त त्यो राख्दै राख्दैनौँ होइन, त्यो सतहमा मात्रै राख्नु हामी त्यो टपिक गर्दैनौँ। त्यसको एकदम धेरै गहिरो आध्यात्मिक अनि सांसारिक, आध्यात्मिक, भौतिक सबै मिनिङहरू त्यसमा हुन्छ, जोडिएको हुन्छ। त्यही भएको हुनाले त्यति मात्रै होइन, त्यो अफकोर्स यस त्यो ताली र गाली भनेको तिमीहरू सबैजनाले जे भनेको त्यो नै हो होइन। त्यसभन्दा बढी के हो, मलाई एउटा इन्ट्रेस्टिङ कुरा लागेको छ के भन्छ है, यो गाली भन्ने कुरामा चाहिँ क्या, गाली भन्ने कुरा चाहिँ जहिले पनि नेवारीमा चाहिँ बोबिल भन्छ क्या, भन्दा रहेछन् क्या साथीहरूले, गाली दिएर ल्यायो भन्थ्यो क्या, होइन, गाली दियो भन्छन् क्या, होइन। अनि मैले तिमीले किन लिएको त, नल्याए भइहाल्थ्यो नि भनेर भन्थेँ। म चाहिँ सानोमा पनि अब त्यो अजिब आन्सर दिन्थेँ नि त, त्यही भएर। अनि गाली दिने भन्ने रहेछन् क्या। नेपालीमा चाहिँ गाली गर्ने भनिन्छ, नेपालीमा चाहिँ गाली गर्ने प्रक्रिया हो, तर नेवारीमा, नेवारी भाषाबाट नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ उसले मलाई गाली दियो भन्छन्। हिन्दीमा पनि उसने मुझे गाली दिया भन्छन् क्या, उसने मुझे गाली किया भनिँदैन क्या, होइन। भन्ने बित्तिकै त्यो दिया भन्ने बित्तिकै छ नि, होइन बाबा, उसने मुझे गाली दिया भन्ने बित्तिकै त्यहाँ हामीसँग एउटा छ क्या स्वतन्त्रता, त्यहाँ हामीसँग एउटा अप्सन छ, मैंने नहीं लिया।
तर ट्विस्ट यहाँ छ क्या, फेरि ट्विस्ट के छ भने मैंने नहीं लिया भनेर हुन्थ्यो नि त, होइन। त्यति भन्दै अब अर्काले दिएको चिज लिनै पर्छ र, होइन। अब मलाई काम नलाग्ने एउटा लुगा दियो कसैले, अब म लिन्न, अब मलाई चाहिँदैन, यो मलाई काम लाग्दैन भनेर मैले फर्काइदिन सक्छु नि त। त्यो अप्सन त मसँग छ। जे चिज पनि चिजबिज हामीलाई मन नपर्ने हो भने चाहिँ हामी सबै थोक फर्काउने। अब त्यो गाली त हाम्रो कसैलाई पनि मन पर्दैन नि त, होइन।
लिने
अनि त्यो गाली चाहिँ किन लिने क्या? अब संसारको सबै देशको मान्छेहरूले गाली लिन्छ, तर हाम्रै देश एउटा यस्तो छ, होइन, लिने मात्रै होइन क्या, त्योभन्दा धेरै माथि बढेर खाइन्छ क्या फेरि। अनि समस्या भएको क्या हामीलाई चाहिँ।
हो।
कुरा बुझेनौ? हामी नेपालीहरू मात्रै एउटा यस्तो हौँ जो गाली पनि खाइदिन्छौँ, हामी खान केही बाँकी राख्दैनौँ। घुस खायो भनेर के भन्नु मान्छेलाई, होइन?
गाली खाया भन्नु, मार खाया।
अब पनि के के खायो, के के खायो भनेर के भन्नु, होइन? गाली त खान्छौँ हामी, पचाउनु त हामी मजाले कोसिस गर्छौँ, भलै पचाउन नसकौँला त्यो बेग्लै कुरा हो, होइन।
मैले आज
तर खाना चाहिँ मजाले गाली खान्छौँ, होइन। उसले त दिएको मात्रै थियो, जसले गाली गर्यो उसले त गरेको मात्रै थियो अथवा दिएको मात्रै थियो, तर हामी नै जान्ने भएर तैँले दिइस्, अब म त खाइदिन्छु, फर्काउनु पर्ने चिज अथवा मलाई चाहिँदैन भनेर फर्काउनु पनि सकिने अप्सन हुँदा हुँदै हामी त त्यो एक स्टेप अगाडि बढेर हामी खाइदिन्छौँ क्या। त्यही भएर हामी गाली खानु, गाली खाइयो नि आज भन्दै आउँछौँ, त्यसले मलाई गाली गर्यो भन्ने भन्दा पनि आज गाली खाइयो भन्ने वर्ड धेरै युज हुन्छ क्या।
गाली खाने, गालीसँग जहिले पनि एसोसिएट कुरा के छ भने you have the option, नलिने अप्सन छ, किनभने दिने बित्तिकै लिनुपर्छ भन्ने त छैन नि। तर त्यति त्यो त अब फनी पार्टमा हामीले स्टार्ट गऱ्यौँ, होइन। अनि संसारमा एउटा न्युटन भन्ने मान्छे वैज्ञानिकले निकालेको नियम छ अरे, होइन, न्युटनले नै भनेको के अरे हरेक क्रियाको प्रतिक्रिया हुन्छ भनेर भनेको छ, होइन। अनि हामीले गरेको हरेक क्रियाको प्रतिक्रिया जति जसरी बाँड्छौँ नि, बाँड्दाखेरि के गाली र ताली नै हुन्छ क्या। What ever you do, जे गर्दा पनि गाली र ताली। अब हुँदा हुँदा कोही मान्छेले आफ्नो जीवनै समाप्त गर्यो भने पनि उसले पनि गाली र ताली, वा हो ठिकै थियो, त्यो दुःख पाएको दुःख थियो त्यसको, त्यो यो त्यसले ठिकै गर्यो भन्छ। अर्कोले एक थरीकोले के भन्छ, के गरेको थियो, यस्तो हो यस्तो हो भनेर गाली गर्छन् क्या। सो तिमी जे गरेका जेसुकै गर, तिमी what ever you do, हामीले पाउने प्रतिक्रिया भनेको या त गाली हो या त ताली हो। यो क्लियर हो? हामीले जेसुकै गरौँ क्या, जेसुकै खाना पकाउनेदेखि लिएर हजुर सास फेर्नेदेखि लिएर जेसुकै गर क्या, तिमीले जेसुकै गरे पनि पाउने प्रतिक्रियालाई दुई भागमा बाँडिन्छ, त्यो एउटा ताली हो र त्यो एउटा गाली हो।
त्यो मात्रै होइन, म
तिम्रो कन्ट्रोलमा छैन त्यो, त्यो तिम्रो कन्ट्रोलमा छैन, हाम्रो कन्ट्रोलमा छैन। र हामी हो
जीवन के साथ भी जीवन के बाद भी, मरेपछि पनि पाउने त्यही हो। बाँचुन्जेल त छोडिदिउँ होइन, मरेपछि पनि पाउने त्यही हो।
हो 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 हो, जीवनको हो, सही सही कुरा भयो। जीवन के साथ भी जीवन के बाद भी पाउने त्यही। अहिले के त हामी अहिले त्यही शरीर नभएकाहरूलाई कि त ताली बजाएर बसिरहन्छौँ कि त गाली बजाएर बसिरहन्छौँ, होइन? गाला बजाएर भनौँ न, गाली बजाएर बसिरहन्छौँ, गाली दिएर बसिरहन्छौँ, गाली गरेर बसिरहन्छौँ, गाली खुवाएर बसिरहन्छौँ, जे होस् त्यो भइरहेको हुन्छ। सो तिमीले जेसुकै गरे पनि त्यो दुई भागमा बाँडिन्छ। कस्तो राम्रो छ क्या, द्वैत भन्छ नि, अद्वैत र द्वैत भन्छ नि, यो कस्तो द्वैत छ क्या, दुइटा छ क्या। तिमीले जे गरे पनि यो संसारमा कि त राम्रो छ कि त नराम्रो छ। खासमा राम्रो नराम्रो केही पनि होइन, आफ्नो पर्सेप्सन मात्रै हो। मैले त्यसलाई राम्रो देख्छु, मैले त्यसलाई नराम्रो देख्छु, त्यो आफूमा त त्यो राम्रो पनि छैन नराम्रो पनि छैन, होइन? संसार दुई भागमा त्यसरी बाँडिएको छ। अनि संसारमा तिमीले कि त तिम्रो जति पनि फिलिङ्सहरू छ त्यो पनि दुई भागमा बाँडिएको छ। कि त तिमीलाई हाँसो उठ्छ कि त तिमीलाई नरमाइलो लाग्छ। त्यो स्माइलसँग रिलेटेड स्माइल लाफ्टर हुँदै हुँदै ह्याप्पिनेस जोय अनि त्यसपछि आनन्द परमानन्दसँग जान्छ त्यो, होइन? ब्लिस हुँदै जान्छ। अनि नराम्रो लागेको छ भने पनि त्यो स्याडनेसको फेरि स्याडनेसबाट डिप्रेसनसँग हेल पुग्छ, होइन? राम्रो लागेको कुरा राम्रो पोजिटिभ हुँदै हुँदै स्वर्ग भयो, हेभन भयो। नराम्रो लागेको कुरा नकार भइसक्यो सुरुमै, अनि त्यो नर्कमा पुग्यो। त्यस्तो भनेको जस्तै हामीले पाउने रियाक्सन, हामीले गर्ने भन्दा पनि हामीले पाउनेमा अहिले पहिलो सुरुमा अगाडि बढौँ होइन। हामीले पाउने रियाक्सन यति दुइटा नै हो, या त ताली हो या त गाली हो। अनि ताली भनेको माथिदेखि तलसम्म सबै आयो क्या, यताबाट यो नै ताली हो। हामी दुईजनाले चाहिँ स्मारिकाबाट हरेक हप्ता ताली पाउँछौँ होइन, त्यो एउटा त्यो रियाक्सन भयो। अब त्यो तालीको सट्टामा आँखा तिमीले कति राम्रो गरेको बडा गर्दै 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 बिरुदावली गाउने भन्छन् क्या होइन। पहिला पहिला बिरुदावली गाउने भन्ने थियो कि थिएन? राजाहरू आउँथे, अनि त्यसपछि श्री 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 यस्तो महाराज यस्तो के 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 एक घन्टा लगाएर अनि पधार रहे भन्थ्यो होइन।
स्वस्ति श्री।
अनि भाटहरू बसेको हुन्थ्यो दरबारमा, भाट बटेनी, यो हाम्रो काठमाडौँको भाट बटेनी जस्तो होइन कि, त्यो त देउताको नाम भयो भाट एउटा, अनि भाटको वाइफ भटेनी। अनि भाट भनेको चाहिँ भन्ने क्या, त्यो भन्ने उसको प्रशंसा गर्ने मान्छे। अनि भाटहरू लगाएर प्रशंसा गरियो भन्छ नि, त्यो चाहिँ ऊ त्यो अपोइन्टेड टु प्रेज you, त्यो दरबारमा अपोइन्टेड हुन्थ्यो क्या, दरबारीहरू हुन्थ्यो नि भारतमा पनि होइन, जहाँ पनि दरबार हुन्छ भने। रामकुमार त्यो कम्प्युटर अलिक के कम्प्युटर हो कि मोबाइल सिधा बनाएर राख न भाउ, तिमी चाहिँ पुरा यो गुरुत्वाकर्षणको नियम विरुद्ध गयौ क्या। अहिले ठिक छ, नत्र भए त यस्तो हामी यस्तो जादु, जय गुरुदेव, यस्तो हामी जादुको क्लास चलाउँछौँ कि चलाउँदा चलाउँदै मान्छेको गुरुत्वाकर्षण नै चेन्ज हुन्छ क्या, गुरुत्वाकर्षण वन्ट वर्क अन it भन्ने हुन्छ। कि बोल्न खोज्या हो तिमीले?
हजुर, मैले त्यो ल्यापटपमा साउन्ड नआएको भएर मैले ल्यापटप र मोबाइल दुइटै चलाएको थिएँ कि, अनि ल्यापटप अहिले बन्द गरेँ अनि मोबाइल अलिक मिलेको थिएन, त्यही भएर
भन। ए ए ए ओके ओके, ठिक छ,
अब यो ठिक छ नि।
अहिले म ल्यापटप बन्द गरेँ, मोबाइल मात्र चलाएँ।
यो ल यो राम्रो हो, यो ठिक छ है। नत्र भए त जिधर देखौँ उधर तुम, रामको मात्रै रावणको मात्रै 10वटा टाउको देखिन्थ्यो, रामको पनि दुईवटा देखिन थाल्यो भनेपछि त टेन्सन हुन्छ नि फेरि होइन, मान्छेलाई त प्रब्लम हुने भयो नि। त्यो चाहिँ जोक्स हो है, फेरि जोक गरेको रामकुमार, तिम्रो नाम रामकुमार, तिमी दुई ठाउँमा देख्यौ, रावण मात्रै 10 ठाउँमा देखिन्थ्यो भनेर जिस्काएको। सो हामीले पाउने जति जे गरे पनि ताली र गाली मात्रै हो। हामीले पाउने भने मतलब त्यो प्रतिक्रिया नै त्यति नै हुन्छ, प्रतिक्रिया नै त्यहीमै डिभाइडेड हुन्छ हो। र त्यसले हामीलाई अफेक्ट गर्छ कि गर्दैन, त्यहाँनिर चाहिँ अब विषय स्टार्ट भयो क्या। त्यो ताली र गाली जसमा मेरो कुनै पनि अधिकार छैन, जो अब मैले त स्मारिकाको दुइटा हात समातेर ताली बजा त भने होइन, भनौँ भन्न सक्दैन। तिमीले पनि मलाई दुइटा हात समातेर ताली बजाउनुहोस् भनेर भन्न सक्दैनौ, मैले तिमीलाई भन्न सक्दिनँ, कसैले पनि कसैलाई पनि भन्न सक्दैन, उसले आफैले हातले ताली बजाउने हो।
सबभन्दा रमाइलो कुरा नै त्यही छ क्या यसमा। सबैभन्दा रमाइलो कुरा के छ भने जे चिजको लागि हामी जिन्दगीभरि अब जिन्दगी के साथ भी जिन्दगी के बाद भी हामी भिडिरहेको हुन्छौँ, लागिरहेको हुन्छौँ नि, त्यो दुइटै चिजमा ताली र गालीमै हाम्रो अधिकार छैन क्या, होइन? हामीले चाहेर त्यो कसैले दिन्छ, न हामीले नचाहेर कसैले दिँदैन क्या। दुइटै चिज हामीमा हाम्रो कुनै अधिकार छैन, तर त्यसैको लागि हामी जिन्दगी खपाइरहेको हुन्छौँ, जिन्दगी बिताइरहेको हुन्छौँ। यो आफैमा आठौँ आश्चर्य छैन त यो।
र त्यहाँनिर वर्क गर्नुपर्ने ठाउँ पनि हो त्यो, किनभने तिमी जे गर्छौ जे गरिरहेछौ त्यसमा त्यो ताली र गालीको भूमिका कति रहन्छ। अब शकुन्तलाले त भन्यो अब घाम नडुब्दैखेरि फिर्ता घर फर्किएन भने त्यहाँ प्रब्लम हुन्छ भनेर। अनि त्यस्तै उसको म आमा जस्तै हाम्रो पनि बुवा हुनुहुन्थ्यो, अनि बस स्टपबाट घरमा आउँदाखेरि घडी हेरेर बस्नुहुन्थ्यो क्या। त्यो बस स्टप पहिला आफू गएर आउने, अनि कति टाइम लाग्छ आफूलाई, त्यो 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 यति नजिकैको गएर पुतली सडकबाट त्यो 4-5 घर यता हो होइन, बस स्टप उता घर यता, अनि यस्तो हेर्दा घडी हेरेर बस्ने, त्यो घडी त्योभन्दा बढी गयो भने कहाँ गएको थियो, यति बेर किन लाग्यो भनेर क्वेसन हुन्थ्यो क्या। अब सुरक्षाको लागि हो, के के को लागि हो, सबै उसको उनीहरूको आफ्नो इन्सेक्युरिटिजहरू त हाल्ने त हो नि हामीले आफ्नो बच्चाहरूमा, त्यो सबै ठिक हो। तर हामीले पाउने किन पाउँछौँ त भन्दाखेरि त्यही उनीहरूले किन गाली गर्छौँ भन्दाखेरि धेरै भलाइको लागि गरे त हो नि। त्यो क्या इन्ट्रेस्टिङ छ नि त्यो गाली त जहिले पनि त्यो हाम्रै भलाइको लागि हुन्छ क्या त्यो होइन।
लास्ट वर्ड।
मैले किन मलाई मात्रै त्यो नराम्रो भन्न मन थियो र तिम्रै राम्रोको लागि भनेको नि, मैले सबै गालीहरू राम्रैको लागि भन्या हुन्छन्। सो त्यो ताली र गालीले हाम्रो जीवनमा प्रभाव पर्छ कि पर्दैन? पर्छ। किनभने शकुन्तला घर त्यो सूर्य नडुब्दै घर फर्किन्थ्यो, हामी अब बुवाले घडी हेरेर बसिरहनु भएको छ भनेर छिटो छिटो दौडेर आइहाल्थ्यौँ होइन, कतै यताउति नहेरिकन दौडेर घर आइहाल्थ्यौँ भने त्यसले असर गर्छ, जिन्दगीभरि असर गर्छ। त्यसपछि अनेक किसिमका तालीहरू अनेक किसिमका गालीहरू हुन्छ नि त, त्यसले जिन्दगीभरि असर गर्छ भने तिम्रो जीवनमा त सबैभन्दा बढी असर गर्ने ताली र गालीले रहेछ नि त्यो, होइन? तिमी गाइडेड बाई what भन्दाखेरि त ताली र गाली जुन तिम्रो अरूले तिमीलाई दिन्छ क्या, तिमीलाई चाहेर पनि दिने होइन क्या, फेरि अरूले नै तिमीलाई दिन्छ हो। के हाम्रो जीवन अरूको ताली र मतलब ताली र गाली भनेर त अरूको भन्नै परेन, अरूले नै दिने हो। हाम्रो जीवन त्यो ताली र गालीबाट निर्देशित छ कि छैन, गाइडेड छ कि छैन, स्केयर्ड छ कि छैन, होसियार छ कि छैन, केयरफुल छ कि छैन, छ कि छैन? त्यो सुँगर वैज्ञानिकहरू जस्तो टाउको हल्लाउने होइन क्या, छ कि छैन भन्ने क्या, भन्नु पर्यो नि त।
म भन्छु है त। ओ सरी।
भन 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 शकुन्तला।
हजुरमा अब अघि त्यो आमाले गाली गरेको पनि ठ्याक्क हजुरको इन्सिडेन्ट र मेरो ठ्याक्कै मिलेछ क्या। अब भन्न त पहिला त यस्तो स्ट्रिक्ट बुढी मेरो के आमा हुनु पर्यो होला भनेर भन्थ्यो कि मन मनले नि होइन। त्यो नबुझ्दाखेरि त अब सबै साथीहरू खेलेका छन्, आफूलाई भने अब पसिना चुहाउँदै दगुर्नु पर्छ होइन। त्यति बेला त मेरो आमा किन यति धेरै स्ट्रिक्ट होला भन्ने लाग्थ्यो क्या। अनि पछि बुझ्दै गइसकेपछि त मेरै सेक्युरिटीको लागि रहेछ नि त। अब जस्ता खालका आत्माहरू पनि हुन्छन्, जस्ता खालका मान्छे पनि हुन्छन्, छोरीलाई एउटा सेफ्टी दिन चाहिँ त्यसो भन्नुभएको रहेछ क्या। त्यति बेला फेरि आमाहरू बुवाहरू कस्तो हुनुहुन्थ्यो भने अब यो हुन्छ त, यस्तो भयो भने तँलाई यस्तो हुन्छ भनेर त्यो अलि एक्सप्लेन चाहिँ नगरिदिने क्या।
नभन्नु।
नगरिदिएपछि हामी पनि कन्फ्युजमा हुँदो रहेछौँ क्या, किन मलाई मात्रै दाई अब 6 बजे पछाडि पनि खेल्न नआउने, म चाहिँ खेल्न आउने, म चाहिँ किन टाइममै आउनुपर्ने भन्ने हुन्थ्यो कि त्यति बेला नबुझ्ने बेलामा। पछि बुझिसकेपछि त त्यस पछाडि सही रहेछ भन्ने लाग्यो।
कति धेरै।
त्यो गालीलाई मैले गालीको रूपमा लियो छैन कि एउटा इक्जाम्पल मैले दिएको, मैले नबुझ्दाको इक्जाम्पल दिएको त्यो चाहिँ।
मैले बुझेँ, सही कुरा हो।
हजुर।
मैले त गालीकै रूपमा लिएको छु त्यो, किनभने गाली नै गर्थेँ। अनि गाली गाली पछि हामीले एक्सप्लेन गरेर उनी मैले मेरो केसमा पछि मैले बुझेर होइन, ए यस्तो गरेर रहेछन् बिचरा भन्नु एउटै कुरा हो। तर त्यो गाली त गाली नै थियो क्या, त्यो खा खा ए गर्नु पर्दैन थियो क्या। टाइममा हो यस्तो यस्तो हुन्छ भने भए हुन्थ्यो, उनीहरूलाई आउँदैन थियो क्या। अहिले पो प्यारेन्टिङको क्लास मैले नै लिन्छु होइन, बच्चा कसरी हुर्काउने भन्ने क्लास चाहिँ हरेक समय लिइरहेको हुन्छौँ। अब फेरि सुरु पनि हुँदैछ भदौ 1 गतेदेखि पनि। कोही त्यस्तो गाली गरिराख्ने मान्छे छन् भने पठाइदिनु गाली क्लासमा, त्यो फ्री क्लास हो। अदरवाइज त थाहा आउँदैन नि त, के भन्ने भन्ने नै थाहा हुँदैन क्या बच्चाहरूको यो सिचुएसनमा के भन्ने भनेर बुवा आमालाई थाहा हुँदैन। आफ्नो डर हुन्छ, इन्सेक्युरिटी हुन्छ, अनि त्यो खालि त्यही गालीको रूपमा मात्रै भन्न आउँछ होइन।
हाम्रो
ठिक, प्रशान्तले के भन्दै थियो? प्रशान्त भन, बिर्सिनुभन्दा पहिला भनिहाल्नु प्रशान्त।
मैले चाहिँ त्यो अब यो डिस्कसन गर्दाखेरि अब एकदम डिपर लेभलसम्म पनि त्यही हुँदो रहेछ भनेपछि मान्छेको बिहेभियरहरूदेखि लिएर उसको अब क्यारेक्टर, मोरल अनि इभन थट लेभलमा पनि उसले कसरी चाहिँ यसको आउटकम के होला, मैले गाली पाउँछु कि ताली पाउँछु होला भन्ने हिसाबले नै त्यो डिसिजन पो बनाउँछु कि भन्ने पो फिल गरेँ कि।
हो, सही कुरा, एक्ज्याक्टली त्यही कुरा हो।
त्यति हो, त्यही नै हो, त्यही जम्मा दुईवटा कुरामा यो एकदम आश्चर्यजनक कुरा छ कि यो र रहस्यमय कुरा पनि हो, कसैले पनि एनालाइसिस गर्दैन यसरी के। मलाई जहाँसम्म लाग्छ यो सब्जेक्टमा अहिलेसम्म मैले चाहिँ अब कति भिडियोहरू हामी हेर्छौँ, सबै टेक्स्टहरू हेर्छौँ, यो उसमा यसरी कुरा गरेर अब बनाउलान्, अब यो हेरेपछि होइन, त्यो चाहिँ कन्फर्म बनाउँछन्।
बनाउँछन्, अब बनाइहाल्छन्। वर्ड वर्ड कपी गरिदिँदा रहेछन्, इन्ट्रेस्टिङ छ त त्यो पनि।
त्यो हाम्रो यो क्लास हुन्छ, अनि क्लास भएपछि अनि आउनु थाल्छ टिकटकमा, उसमा बनाएर पुरै आउँछ है।
ठिकै छ त्यो। यो कुनै पनि हाम्रो कुनै पनि शब्दले कसैले लिएर गएर आफ्नो बनाएर आफैले एकदम पुरा डब्बामा मेड इन मी भनेर बनाएर राखेर पनि मान्छेको भलो हुनु पर्यो क्या।
राम्रै त्यो
हाम्रो समुदायको भलो हुनु पर्यो, मान्छेको भलो हुनु पर्यो, मान्छेको जीवनमा त्यसले परिवर्तन गर्नु पर्यो। हामीले बोलेको हाम्रो हरेक शब्द, तिमीले बोलेको तिम्रो त्यो के हामीलाई हाम्रो कपिराइट हो, तिमीले नबोल भन्दैनौ। जसले भने पनि हुन्छ र जसले जसबाट सुनेर पनि आफू परिवर्तन भए हाम्रै संसारको मान्छे परिवर्तन हुने त हो नि, पृथ्वीकै मान्छे परिवर्तन हुने त हो नि।
तर इन्ट्रेस्टिङ कुरा हाम्रो सोसाइटीमा, हाम्रो समाजमा हामी बच्चा हुँदाखेरि अब अहिले त बल्ल अहिले पनि छ त्यस्तो, त्यो थुप्रै त्यही क्लासमै हामी हेर्छौँ होइन। अब कस्तो कस्तो कुट्ने, बच्चा कुट्ने क्या, जे परे पनि बच्चा कुटिदिने होइन।
होइन, त्यो एकजना बच्चा एकजनाले गल्ती गर्यो भने
अनि तिनजना बच्चा अरे है।
भन्नु।
रिसेन्टली क्लासमा, अब हुन त उनको व्यक्तिगत कुरा हो, तर एउटा को हो थाहा छैन होइन। तिनजना बच्चा छ भने अब एउटा बच्चाले गल्ती गर्यो भने तिनैजनालाई कुट्ने क्या।
त्यो क्लास लिइरहेको छु मैले उसलाई
है। अब त्यस्तो पनि छ भनेपछि अब यो किन भन्दाखेरि हामी चाहिँ कस्तो भने अब त्यो
त्यसको लजिक किन तिनजना एउटालाई अनि एउटालाई ऊ एकदम पहिला पहिला अहिले त पहिलाभन्दा अनुहार उसको अलिकति फिट चेन्ज भइसक्यो।
तिनजना बच्चा छ, अनि एउटाले गल्ती गर्यो भने तिनटालाई लाइन लगाएर कुट्ने अरे क्या, असाध्यै कुट्छु म त भन्ने। अनि त्यो कुट्ने एउटा नसा पनि हुन्छ क्या, त्यो मैले क्लासमा पनि पढाएको थिएँ, लत जस्तै पनि हो त्यो, त्यो एल्कोहोलिक भने जस्तै त्यो अब कुटेहोलिक भन्नु पऱ्यो होइन, कुट्ने मान्छेहरू। अनि भनिहाल्छु, उसले किन भने माया पनि बराबर गर्छु रे तिनटैलाई, कुटाइ पनि बराबर खानुपर्छ भनेर एउटाले गल्ती गर्यो भने तिनटाले कुटाइ खान्छ भन्नु।
अब एउटाले गरेको गल्ती हुन्छ, बिचरा दुईटा त उनीहरू त निर्दोष हो नि त होइन, उनीहरूको जिन्दगीभरि उनीहरूले सम्झिन्छ। यो कुटाइको कुरा गरेको भनेको चाहिँ के मैले भन्नु खोजेको एउटा पोइन्ट मात्रै के हो भने हाम्रो कस्तो कस्तो उल्टोबाट हामी निर्देशित छौँ क्या होइन, उल्टो उल्टो काम गर्छौँ हामी होइन। त्यो कुटेको किन भन्दाखेरि अघि पनि भन्यो नि, तेरो भलाइको लागि, तँलाई राम्रो होस्, तँ अनुशासित होस्, तँलाई कसैले केही नगरोस्, तेरो राम्रो गर्नको लागि मैले भकाभक कुट्नुपर्ने भएपछि त अब यो कस्तो खालको अब क्या हाम्रो यो सिस्टम होइन।
के गर्ने त्यो?
भनेपछि त कसैलाई राम्रो गर्नु पऱ्यो भने त कुट्नु पर्दो रहेछ, त्यही त लर्न गरेर आएको हो नि बच्चादेखि।
त्यो बच्चाले पनि त्यही त सिक्छ।
त्यो आमाले किन कुटेको त्यो तिनवटा बच्चालाई, उसले पनि त्यही गरेर आएको, उसले पनि कुटाइ खाएर आएको, किनभने उसलाई त्यसरी सिकाइएको कुट्नु भनेको राम्रो गर्नु।
उसले पनि कुटाइ खाएको,
अब यसो देखिन्छ कि देखिँदैन, ल माइन्डले के बुझ्छ त ल भन त, मैले तेरो भलाइको लागि तँलाई कुटेको हो, तेरो भलाइको लागि म तँलाई मैले गाली गरेको हो भनेर बारम्बार भनिन्छ, बारम्बार सुनिन्छ। भलाइको लागि के गर्नु पर्दो रहेछ त भनेपछि अब के गर्नुपर्छ? मैले तिम्रो भलाइ चाहन्छु भने मैले के गर्नु पर्यो त? अब हामीले पनि भलाइको लागि क्लास ल्याएको हो, अब भेटेपछि तिमीहरूलाई पनि बजाउनु पर्यो, डङ्की डङ्की कुट्नु पर्यो, अथवा गाली गर्नु पर्यो।
होइन यस्तो पनि हुँदो रहेछ, नकुट्ने आमाहरूलाई के पनि हुँदो रहेछ, ला मैले त कुटेकै छैन, कतै मैले सही रूपमा त हुर्काइरहेको त छैन भन्ने पनि हुँदो रहेछ क्या, किनभने कुटाइ खाएको अनि नकुटेको मान्छेहरूलाई। सो यस
यही अवशेषहरू चाहिँ ठुलो भएपछि पनि बाँकी रहँदो रहेछ कि यही हुन्छ नि। अब माइन्डमा त प्रोग्राम भएको हुन्छ त्यो चिज, अनि ठुलो भएपछि पनि घरमा पनि अब श्रीमान श्रीमती कुट्ने होइन, अब जो देख्यो त्यही कुट्ने। अब अलिकति आफू अलिकति सबल सक्षम भयो कि अर्कोलाई कुट्नुपर्छ, किनभने भन्दा अब दाजुले भाइ कुट्छ नि त, अब दाजुभाइहरू हुनेहरू त थाहा छ त होइन, भाइ यसो आफू चाहिँ खेल्न जान्छ दाइ होइन, अब भाइ चाहिँ खेल्न आयो भने कुटेर पठाउँछ क्या, अनि अब त्यो देख्नै नहुने, घर जा भन्ने, कुट्ने, यो हुन्छ नि त। अब किनभने त्यस्तै किसिमबाट हामी हुर्केर आयौँ। अब
सो गाली गर्नु भनेको त्यो शब्दहरूमा फेरि त्यो नजाउँ हामी, त्यो कसले कसरी गाली गर्छ भन्ने कुरा अर्को कुनै बेलामा गरौँला होइन। अहिले म एकदम समग्रमा भन्नु खोजेको चाहिँ के छ भने हामीले हाम्रो जीवन अरूले दिने अरूको प्रतिक्रियामा, अस्ति नै पनि हामीले प्रतिक्रिया भनेको थियौँ नि, अरूले के भन्छ, अरूको जजमेन्ट अथवा अरूको प्रतिक्रियामा हामीले प्रतिक्रिया भनेर थाहा छ नि होइन, रेस्पोन्स क्या, अरूले कस्तो रेस्पोन्स गर्छ, अलिकति नेगेटिभ रूपमा गऱ्यो भने जज गर्छ भनौँ न होइन, अरूले कसरी जज गर्छ, अरूले कसरी रेस्पोन्स गर्छ भन्ने कुराले हामीले हाम्रो जीवन निर्देशित गऱ्यौँ भने हामी दुःखी हुन्छौँ, पहिलो कुरा। अर्को कुरा, हाम्रो बच्चाहरूले पनि हामीले के दिन्छौँ, हामीले ताली र गाली, हाम्रो ताली र गालीको आधारमा उनीहरूले पनि आफ्नो जीवन निर्देशित गरिरहेको हुन्छन्। र सबै हामीसँग रिलेटेड मान्छेले पनि र हामीसँग रिलेट नभएको मान्छेले पनि ताली र गालीकै मात्रै हामीले प्रतिक्रिया पाउने भएको हुनाले त्यो प्रतिक्रियाले मलाई असर गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ हाम्रो पोइन्ट हो। हाम्रो चाहिँ क्वेसन, यो मुद्दा उठाएको के हो त भन्दाखेरि अरूको ताली र गालीले मलाई असर गर्नु हुँदैन। जब म अरूको ताली र गालीमा असर हुन्छ र त्यो अरूको ताली र गालीले म आफू निर्देशित हुन थाल्छु भनेपछि म चाहिँ अब गलत यस्तो बाटोमा हिँड्ने, गलत पनि नभनौँ, सही गलत केही हुँदैन, यस्तो बाटोमा हिँड्ने जसले मलाई सुखी चाहिँ बनाउँदैन, खुसी बनाउँदैन, अन्ततगत मलाई असाध्यै डार्कमा लैजान्छ, त्यसले त्यो डार्क एनर्जीसँग भेट गराइदिन्छ। किन? किनभने म सधैँ अरूको ताली र गालीमा निर्देशित हुन्छु,
आफ्नो हातमा त छँदै छैन,
आफ्नो जुन मेरो हातमा छँदै छैन होइन। जस्तै अब यो एउटा तिमीसँग त्यहाँ नजिक पेन छ समाज, कसैसँग पेन्सिल छ, तिखो पेन्सिल, ल यस्तो भनौँ न, यो भनौँ, यो एउटा चुच्चो पेन्सिल भयो होइन। ल कोसँग छ यो धार चुच्चो बनाएको पेन्सिल देखाउ त, यस्तो धार चुच्चो भएको
छैन,
मेरो अलिक रहेनछ, खै यहाँ क्यामेरा नजिक लग न। हो खै समाजको पनि हो स्मारिकाको एकदम दामी रहेछ। हो त्यो पनि त्यो ठिक ठिकै दुइटै पनि रहेछ, ल दुइटै छ पेन्सिल। अब पेन्सिल त एकदम धारिलो चुच्चो राम्रो पेन्सिल हुनुपर्छ त्यो एउटा होइन। अब अर्को मसँग यस्तो पेन्सिल छ र त्यो अब मलाई यसको एक्सप्लेन गर्नु, एक्सप्लेनेसन चाहियो। फेरि कम्पनीको विज्ञापन गरे होइन यो। तिम्रो पेन्सिल देखाऊ। ऐको चुच्चो हो। अब यो दुईटाबाट के बुझिन्छ त? त्यो पेन्सिल त्यो त्यस्तो भइराख्न नि, त्यो चुच्चो एकदम तिखो भइराखेको पेन्सिल र यो म बोधो भन्छु यसलाई होइन। अब यो यस्तो चुच्चो नभएको पेन्सिल, यो लेखेर यस्तो भएको हो क्या, यसले लेखेर यस्तो भएको हो, त्यो नलेखेर त्यस्तो भएको हो भने यदि पेन्सिल चुच्चै चाहिराख्ने हो भने त थन्काएर नमस्ते गरेर राखिरहनुपर्छ क्या। जब तिमी लेख्न सुरु गर्छौ भने त चुच्चो जान्छ नि त, अनि त्यही भएर त पेन्सिल सार्पनर पनि साथमा दिएको हुन्छ नि होइन, जाँदै गएको हुन्छ होइन। हो, बुझ्यो यो कुरा? अङ्ग्रेजीमा एउटा भनाइ छ, डेक भन्छ नि होइन, डेक भनेको वर्ड थाहा छ है? Ships are safe in the deck but that is not why ships are made क्या। जहाजहरू, समुद्री जहाजहरू समुद्रको बन्दरगाहमा सुरक्षित रूपमा बसेका हुन्छन्, तर के समुद्री त्यो जहाजहरू, पानी जहाजहरू त्यहाँ बाँधिएर बन्दरगाहमा बसिराख्नलाई बनाइएका हुन्? कसरी एक्सप्लेन गर्ने? मलाई कसैले एक्सप्लेन गरिदिनु पर्यो आफ्नो भाषामा। सिपहरू, पानी जहाजहरू बन्दरगाहमा सुरक्षित रूपमा बसी उभिरहेको, किनारमा उभिरहेको हुन्छन्, सोरहरूमा होइन, किनारमा, समुद्री किनारमा उभिरहेको, बसिरहेको, स्थिर भएको, सुरक्षित हुन्छन्। तर के बन्दरगाहमा सुरक्षित राख्नलाई बनाइया हो त्यो जहाजहरू? ल, यसको फिलोसफिकल एक्सप्लेनेसन जुबी।
अब त्यो त अब भनौँ न, हामीले त्यही अब मलाई कतै जानु छ अनि टाढा जानु छ भनेर हिँड्न 2 दिन लाग्छ भनेर गाडी किनेर ल्याएँ, तर गाडी थन्काएर राखेर फेरि हिँडेर गयो जस्तो हुन्छ नि। अब प्रयोग गर्नुपर्ने, अब त्यही अब देशको लागि अब सिप बनेको, अब होइन, अब क्रिस्टोफर कोलम्बस त्यहाँबाट ननिस्किया भए अमेरिका आउँदैन थियो, अब अथवा संसारको यत्र ठुलो हुन्छ नि ट्रेडहरू केही पनि हुँदैन थियो नि त। त्यसको त बनाउने पर्पस त मिडल अफ the ocean हुनको लागि हो नि त। त्यसको त पर्पस चाहिँ मिडल अफ the ओसनको लागि उसको त।
सो जुन कुरा मिडल अफ the ocean हुनुपर्ने छ, जो कुरा समुद्रको छाती चिरेर एक ठाउँबाट अर्को ठाउँमा जानलाई बनाइएका कुरा अनसेफ हुन्छ त्यहाँ, किनभने पानी कि त त्यो पानीमाथि म, कि त म भित्र पानी, म पानीमाथि त्यो सिप रहन्जेल त सुरक्षित हुन्छ, तर पानी सिपभित्र पस्यो भने त सुरक्षित हुँदैन नि त। तर सुरक्षित हुँदैन भनेर त्यो के सुरक्षाको लागि त्यसरी राखिरहने हो त? जस्तै ग्यास छैन, सर्टेज छ अरे कि नेपालमा ग्यास छैन होइन, अनि ग्यास सकिन्छ भनेर चिउरा मात्रै खाएर बसिरह्यो भने त ग्यास त चलिहाल्छ नि होइन। यो कतिसम्म टिक्छ भनेर भन्छन् क्या। एउटा चाइनिज पङ्खा थियो अरे होइन, अनि त्यो चाइनिज पङ्खा बेच्ने मान्छेले चाहिँ के भनेर भने, यस्तो यस्तो हम्किने पङ्खा क्या, यो कतिसम्म टिक्छ भनेर, यो त जुगौँ जुग टिक्छ भनेर भने। अनि खरिदारले भनेर खुब टिक्छ जुगौँ जुग, कसरी टिक्छ जुगौँ जुग भने, अनि त्यसपछि टिक्छ लैजाऊ न यो जुगौँ जुग टिक्छ भनेर पङ्खा दिएर पठाएछ। अब चाइना होइन, मेड इन चाइना, आज छ भरे छैन वाला रहेछ त्यो। अनि त्यसपछि भत्केछ अनि लिएर आएछ, तैँले जुगौँ जुग टिक्छ भनेको होइन, यो पङ्खा किन बिग्रियो भन्छ। अनि पसलेले भन्छ क्या, ओहो तिमीले चलाएको मिलेन जस्तो, तिमीले कसरी चलायो भन्दाखेरि, कसरी चलाउने, यसो गरी पङ्खा यसो यसो हम्काएँ भन्छन्। त्यहाँ त्यसरी पनि पङ्खा हम्किन्छन्, यो राखेर यसो यसो गरेको भए त जुगौँ टिकिहाल्थ्यो नि यो भनेर भन्छ क्या होइन। पङ्खा यसरी राखेर यसरी यसो टाउको पो हल्लाउनु पर्थ्यो त, यो हल्लाउने होइन नि त। भनेपछि पङ्खामा के हल्लाउने हो, आफू आफू यसो यसो गर्ने हो कि पङ्खा हल्लाउने हो होइन। सो त्यो चाहिँ रिस्क एड गर्दैछु है, यो रिस्क कसरी हुन्छ भनेर। सो तिमीले जे कुरा गरे पनि ताली वा गाली मात्रै पाइन्छ। तिमीले आजकल कमेन्टवाला, आजकल त कमेन्टको कुरा छ नि फेरि होइन। तिमीले एउटा फोटो राख कि त फोटो राख्यो भने चाहिँ मान्छेले हेर्दा पनि रहेछन्, सबै मान्छे भिजुअल रहेछन् क्या हो, अनि हेर्दा पनि रहेछन्, लाइकहरू पनि के के गर्छन्। त्यहाँ त्यही फोटोमा भएका कुराहरू लेखेर राखे पनि नो कसैले पनि पढ्नु कसैलाई पनि छैन क्या झन्झट होइन। अनि कुनै एउटा भिडियो बनाऊ, अनि त्यसपछि एउटा उनीहरू छद्म नाम बनाएका हुन्छन् अथवा आफ्नै नाम पनि हुन्छ। अनि त्यसपछि के भनेको यो जे पाए त्यही के त्यहाँ झडी लाग्छ क्या त्यो कमेन्टहरूको, नेगेटिभ कमेन्ट भनौँ न अथवा गालीको।
पोजिटिभ कमेन्टलाई ताली भनौँ, नेगेटिभ कमेन्टलाई गाली भनौँ। नेगेटिभ कमेन्टको झडी लाग्छ होइन। अब हाम्रो साइकोलोजी 100वटा कमेन्ट आयो, 99वटा राम्रो थियो, एउटा नराम्रो थियो कमेन्ट भनेपछि त्यो कमेन्ट भिडियो बनाउने मान्छेले त्यही नराम्रो कमेन्टलाई अगाडि लिएर आएर फेरि कमेन्ट फेरि भिडियो बनाउँछ। उहाँले मलाई यस्तो भन्नुभएको थियो, उहाँले किन तपाईँले यस्तो भन्नुभयो, किन? अब त्यो 99वटा राम्रो भनेको थियो नि, त्यो किन तिमीलाई पचेन र किन त्यो एउटा नराम्रोले चाहिँ त्यस्तो साह्रो असर गर्यो?
त्यो 99वटा मध्ये कसैको पनि लिएर आएर अगाडि हाइलाइट गरेर मलाई त यस्तो राम्रो भन्नु भनेर कसैले पनि भन्दैन।
कस्तो राम्रो भन्यो, कस्तो राम्रो भन्यो, तपाईँको भिडियोले मलाई कस्तो धेरै राम्रो गर्यो भन्यो भने भन्दैन। तैँले के लेखेको, तैँले आफूलाई के सम्झाएछस् कसैले भन्यो भने हो त्यो कमेन्ट लिएर आएर यसले मलाई तैँले आफूलाई के सम्झाएछस् भन्यो भनेर फेरि त्यहाँ एक घन्टा फत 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 गरे हुन्छन् क्या होइन। भनेपछि why that one comment mattered so much? 100मा 100जनाले नै ताली बजाउनु पर्ने होइन, अनि 100मा 100जनाले गाली पनि त गर्न सक्छन् नि। मैले त केही कुरा गर्छु भने त्यो दुईटा मात्रै प्रतिक्रिया आउँछ, ताली या गाली। भनेपछि मैले त्यो प्रतिक्रिया आउँछ भनेर गर्दै नगर्ने पनि मान्छेहरू छन् क्या।
गाली गर्छ भनेर कामै नगर्ने हुन्छ नि त।
क्रिटिसिजम, नेगेटिभ क्रिटिसिजम हुन्छ भनेर, पोजिटिभ क्रिटिसिजम होइन कि नेगेटिभ क्रिटिसिजम हुन्छ भनेर लेख्दै नलेख्ने, केही पनि बनाउँदै नबनाउने, पकाउँदै नपकाउने, जाँदै नजाने, गर्दै नगर्ने, अनि त्यतिकै सेफ भएर बस्ने क्या। त्यस्तो पनि सेफ हुन्छ र? किन सेफ बनेको? खाना पकाउने मान्छे त खासमा सेफ हुँदैन नि, अनसेफ हुन्छ नि होइन। किनभने उसले पकाएको खाना मिठो लाग्छ भन्ने जरुरी छैन नि त। होला रे भले एकदम भयानक ठुलो सेफ, उसलाई के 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 मिसलिन के के भन्छ नि होइन, एमबाट नाम आउँछ त्यो स्टार पाएको के यस्तो स्टार पाएको सेफ होला रे, तर मेरो त जिब्रो मेरो हो नि त। उसले पकाएको खानेकुरा मलाई मन नपर्न पनि सक्छ, भनिदेऊ त त्यो सेफलाई कस्तो छ, how is the food sir भन्दा अब मन परेन मलाई त भन्यो भने उसको लागि त गाली हो नि त त्यो। मन परेन भन्नु उसको लागि गाली हो गरेको। तैँले के पकाएको यो, तैँले यसो गर्नु बिर्सिस् उसो गर्नु बिर्सिस् त भन्नु पर्दैन। मलाई मन परेन भन्ने बित्तिकै त्यो भयो गाली। त्यो के त्यो मान्छे रेडी छ त्यहाँ लिनलाई? मैले पकाएको खानेकुरा मिठो लाग्नै पर्छ भन्नुको मतलब मैले जे काम गरेँ मैले ताली, तिमीले ताली बजाउनै पर्छ, तिमीले मेरो त्यो प्रशंसा गर्नै पर्छ, तिमीलाई राम्रो लाग्नै पर्छ। यो धारणाबाट तिमी मुक्त भयो भने तिमी स्वतन्त्र मान्छे हुन्छौ र एकदम प्योरली स्पिरिचुअल एन्ड फ्री मान्छे हुन्छौ क्या। किन स्पिरिचुअल मान्छेहरू बिन्दास हुन्छन् भने यो ताली र गालीले फरक नै पर्दैन क्या। जब तिमीलाई प्रशंसा प्यारो लाग्छ, प्रशंसा गर्ने मान्छे प्यारो लाग्छ, प्रशंसामै मात्रै तिमी जीवित प्राणी हो भने एउटा गाली आउन साथ तिमी निर्जीव प्राणी बन्छौ हो। किनभने चारजनाले नै भगवान बनाउँछ, चारजनाले नै शैतान बनाउँछ क्या। ओशोले यो धेरै अगाडि भने हुन् भन्नु त यसलाई धेरै मान्छेहरूले आफ्नो आफ्नो हिसाबले एक्सप्लेन पनि गरेका छन् होइन। किनभने अब अहिले पनि यहाँ माताहरू छन्, के केहरू छन् नि त, हाम्रोमा पनि छन्, भारतमा पनि छन्, बाहिर पनि छन्, सबै छन्। अनि उहाँ त यस्तो ठुलो हो नि भनेर चारजना हुन्छन् क्या मान्छेहरू, चेला चपेटा हुन्छन् क्या डमरू बजाउने होइन। उहाँ त यस्तो ठुलो हो नि भन्छन्, अनि सबजनाले ऊ भगवान् बनाइदिन्छन्। अनि त्यसपछि त्यो के मान्छेलाई अब साँच्चीकै भगवान्लाई त मान्छेले छोड्दैन होइन। अब त्यो मैले आफैले तिमी भगवान् हो भनेर बनाएको भगवान् हुन्छ। अनि उसलाई के चित्त बुझ्दैन, के उसको मिल्दैन, त्यस्तो पनि भगवान् हुन्छ भनेर फेरि उसलाई त्यो उसले शैतान बनाइदिन्छ। यदि तिमी अरूद्वारा भगवान् भनेर पुजिन तिमीलाई मन छ भने तिमी कुनै बेलामा सुली पनि चढाइदिन्छन् भनेर सोच्नु क्या त्यही मान्छेहरूले। किनभने तिम्रो सबै कुरा अर्काको हातमा छ क्या, तिम्रो खुसी नै अर्काको हातमा छ। तिमीलाई यदि प्रशंसाले फरक पर्दैन भने गालीले पनि फरक पर्दैन, यदि तालीले फरक पर्दैन, ए त्यसो ठिकै छ, तिमीलाई मन पऱ्यो बजायो, मलाई के भन्नु छैन भन्न सक्छौ भने गालीले पनि तिमीले लिँदैनौ क्या। ताली चाहिँ लिने आहा भनेर, गाली चाहिँ नलिने होइन नि, हुँदैन नि होइन। ताली पनि नलिउ, गाली पनि नलिउ। तर यहाँ त गाली लिएर गालीले गाली गर्दै नगरेको गाली पनि, अझ गाली आइसकेको पनि छैन, हिडन गालीहरू, maybe, perhaps, might be, could be वाला गालीहरूले पनि अहिले आफ्नो कदम नै चाल्दैन क्या।
हिडन गालीहरू,
हो, गइरहेछ त्यस्तो। गीत गाउन जाउँ, एउटा कोही छ, एउटा राम्रो गीत गाउने मान्छे छ, गीत गा भन्यो भने ताली बजाएन मान्छेहरूले भने गीतै गाउँदैन होइन। कोही कोही मान्छे अब मैले गीत गाएँ अनि गीत गाउनुभन्दा अगाडि जहिले पनि कोही अलिकति पनि गीत गाउने मान्छे मेरो स्वर अझ आज अलिक खराब छ, अलि बिहानदेखि खै के भयो घाँटी अलि गर्छन् क्या। किनभने त्यो मन परे मन पर्छ, मन नपरे पर्दैन, गाइदेऊ भाइ भनेर नगाउने क्या। मान्छेले मन परेन भन्छ, ठिक छ त, मन नपर्न पाउनु पऱ्यो नि त, उसको कान हो। हामीलाई पनि त कतिले गाएको मन पर्दैन नि। त्यो स्ट्रेन्थ किन हुँदैन हामीसँग? किनभने हामीलाई तालीले एकदम धेरै प्रभाव पार्छ क्या। तालीमा हामी यस्तो लुटपुटिन्छौँ, त्यो छालीमा लुटपुट्या जस्तो क्या। तालीमा यस्तो लुटपुटिन्छौँ कि त्यो भइसकेपछि जब तिमी अरूको तालीमा तिमी निर्भर हुन्छौ भने अरूको गालीले पनि तिमीलाई एकदम धेरै असर गर्छ। यदि तिमीलाई अरूको तालीले असर गर्दैन भने गालीले पनि असर गर्दैन। यो कुरा सही कुरा हो। तिम्रो जीवनमा गर्छ कि गर्दैन अर्काको ताली र गालीले? अब ठिकै छ, गरे हो मैले, तिमीलाई मन परेन भने ठिकै छ, किन मन पर्दैन भनेर अर्को एउटा हुन्छ क्या। किन मन पर्दैन, मैले यस्तो गरेको छु भनेर जाने एउटा, होइन? अर्को चाहिँ अब मैले जे गरे पनि हुँदैन भनेर गर्दै नगर्ने। कस्तो दुइटा एक्सट्रिम भएन? ल बाबा एक्सप्लेन गरिदिनु त यो एक्सट्रिमको बारेमा।
अनि यो त अब सबैको स्वभावै हो। हामी अब सबैको त म भन्दिनँ, जस्तो हाम्रो जस्तो समाजमा हुर्किनेहरूको चाहिँ नेचर नै त्यही हो। अब किनभने बच्चैदेखि हामी त्यस्तै प्र्याक्टिसमा हुर्केका हुन्छौँ होइन। अनि फेरि अब हाम्रो बाहरू, हाम्रो पालासम्म हाम्रो बाहरूको जेनेरेसनलाई, अब अहिले त गर्छन् होला, तर हाम्रो बाहरूको जेनेरेसनसम्म त्यो प्रशंसा गर्नु हुँदैन भन्ने थियो क्या। छोराछोरीको प्रशंसा गर्नु हुँदैन, हाम्रो मेरै बाले भन्नुहुन्थ्यो होइन। अब राम्रो गऱ्यो भने पनि त्यसको अगाडि प्रशंसा गर्नु हुँदैन, त्यो मातिन्छ भन्ने होइन भन्नुहुन्थ्यो कि त्यस्तो। अनि भनेर अब त्यो आफ्नो बारेमा बरु अरूलाई भन्ने, छिमेकीलाई भन्ने होइन, मेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भन्ने, तर त्यो छोरालाई चाहिँ भन्दैन।
संसारमा होइन, प्रायः एसियनमा होला, एसियन बेला विदेशतिर त कस्तो छ अहिले, हाम्रो अगाडिको जेनेरेसनको बाउहरूले छोराहरूलाई अँगाल पनि मार्दैन थियो क्या। There is nothing like hug क्या।
हुँदै हुँदैन।
अँगाल मार्ने, आउँछ आयो छोरा, वा स्याबास छोरा भन्ने नै होइन। छोरा र छोरा त बोक्नै हुँदैन, छोराछोरी बोक्नै हुँदैन थियो भन्ने पनि छ आमा बाउको अगाडि।
अहिले त छोरा बोक्ने हुँदै हुँदैन, छोराछोरी बोक्ने भन्ने हुँदैन थियो होइन। अनि अर्को I love you भन्ने, बच्चा बच्चीलाई I love you भन्ने त्यो त छ, कल्पनाको विषय होइन त्यो होइन।
के भने त्यो चेपारी।
त्यति मात्रै होइन, राम्रो काम गरेर ल तैँले गरिस् ल स्याबास भन्ने पनि धेरै कम, धेरै कम। स्याबास ल तैँले यस्तो राम्रो गरिस्, त्यो कहाँनिर चाहिँ भन्छन् भन्थ्यो भने जम्मा एउटा पढ्नु कि त एसएलसी पास हुँदा भन्थे होइन। अब के भने हुन्छ नि पढाइमा कुनै के त्यस्तो के गर्नु, पढाइ बाहेक अरू दायाँ बायाँ कुरामा फुटबलमा मेडल ल्याऊ कि तिमी गायक बनेर कुन के ल्याऊ कि नाचेर के ल्याऊ कि, अब यस्तोमा त गाली नै आउने हो, ताली त त्यो चान्सेस छैन। के हुन्छ, कसले खानु पुगेछ, त्यसरी नाचेर खानु पुग्छ, अब यो गीत गाएर खानु पुग्छ, गीताङ्गे भएर खानु पुग्छ, मादल बजाएर खानु पुग्छ, पढ्नु पो पर्छ।
गिदाङ्गे।
सबै थोकको विकल्पमा पढ्नुहुन्थ्यो क्या होइन। जेसुकै गरे अरू एक्स्ट्रा एक्टिभिटिजलाई त केही पनि मानिँदैन थियो। अब पढ्ने अनि भएन भने हलो जोतेर खालास। अब हलो जोत्नेलाई यस्तो बदनाम बनाइदिए, यस्तो बदनाम बनाइदिए कि अब अहिले कसैले नै हलो जोत्नै छोड्यो, छोडेपछि अब कोदो पनि विदेशबाट मगाएर खानुपर्ने सिचुएसन भयो
खान पनि पाइँदैन। हो।
होइन। धान चामल त कुरै छोडिदिउँ, मकै त कुरै छोडिदिउँ, अब कोदो पनि मगाएर खानुपर्ने सिचुएसन बन्यो। किनभने अब त्यो प्रति बदनाम गरिदियो क्या त्यो। अब जब कि किसान गालीले असर गर्यो क्या त्यो।
गालीले असर गर्यो।
अब किसान भनेको गाली भयो क्या, खेत जोत्ने भनेको गाली बन्यो क्या। हेर न कसरी कन्भर्ट हुन्छ क्या हाम्रो सोसाइटी। अब त्यसको प्रतिक्रिया हो नि त अहिले। हेर त सबै खेत बाँझो किन हुन्छ भने अब यो तिमी युथहरूलाई भन, यङ बच्चाहरूलाई भन त खेत जोत्न जा भन भने को जान्छ होइन? जाँदैन नि त, कोही पनि जाँदैन। किनभने त्यो खेत ए यो त खेत जोतेर खाँदो रहेछ, अहिले पनि गोरु जोतेर बस्दो रहेछ भन्छ। त्यो गोरु नजोते कसरी खाने हो? खाने चाहिँ कसरी फल्ने त्यही हो। पढेर पल्लो ठुलो मान्छे बनेर सब थोक भएर अनि खान त परिगयो। चाहिने त त्यही खेतबाटै उत्पादित अन्न खाने हो। अमेरिका बसे पनि, बेलायत बसे पनि, चन्द्रमा गए पनि होइन, मङ्गल ग्रह गए पनि खाने त अन्न नै हो। अन्न उब्जाउनलाई त त्यो गर्नै पर्छ। तर त्यही गर्ने चिजलाई, त्यही खेती किसानी गर्ने चिजलाई यस्तो बदनाम बनाइदियो, गाली जस्तो बनाइदिए, ए यो त खेतीपाती गरेर बस्छ ल, त्यो त्यस्तो गरिदिएपछि त अनि अब यो अहिले समाजमा देखिएको विकृति अथवा जुन परिणाम छ यो यही गालीकै परिणाम हो क्या होइन। त्यही भएर अब यो त हाम्रो समाजमा कुटकुटके भरा हुआ आयो भने जस्तो होइन, कुटकुटके भरा हुआ हुन्छ नि, एकदम भित्र रुटमै छ क्या यो। अब यो चिजलाई के कसरी हटाउने? अब सबैको हटाएर त हामी हिँड्न सक्दैनौँ, कमसेकम आफूले त हामीले कोसिस गर्नु पऱ्यो कि होइन। यो ताली र गाली समभाव भन्छौँ नि हामी होइन, आध्यात्मिक मान्छे समभावमा बस्छन् होइन, उसलाई केही कुराले पनि असर गर्दैन, केही कुराले पनि फरक पर्दैन भन्ने कुरा हो नि त। असरै नगर्ने भन्ने त हुँदैन, असर त सबै चिजले गर्छ नि त होइन।
अब त्यसलाई कसरी रियाक्ट गर्ने भन्ने कुरा मात्रै हो क्या।
असर गर्दैन भन्दा पनि रियाक्ट गर्दैन भन्ने मिल्छ क्या।
अब कुनै चिज गन्ध दुर्गन्धमा गयो भने गनाउँदै नगनाउने त होइन नि त।
आध्यात्मिक मान्छेलाई चाहिँ गनाउँदैन भन्ने होइन नि।
आध्यात्मिक मान्छे चाहिँ पुरै फोहोरको डङ्गुरमा बसेर तपस्या गरिरहन्छ भनेर भने त गनाउँदा उसलाई पनि गनाउँछ, तर त्यसको रियाक्सन कस्तो गर्छ उसले भन्ने।
त्यही भएर मान्छेहरू स्पिरिचुअल जर्नीमा अगाडि बढ्न नसके अथवा नगर्ने रहेछन् क्या, किनभने यति धेरै धारणाहरू छ नि के ध्यान गर्न बस्यो भने के पनि सुनिँदैन, बम पड्काए पनि सुनिँदैन भनेर ऊ रियाक्ट मात्रै नगरे हो क्या उसले। कान त छ नि त, कानमा प्रब्लम छ भने त के पनि सुन्दैन, सही कुरा हो होइन। कानले त सुन्ने काम त आफ्नो त छोड्दैन नि धर्म, मैले आँखा बन्द गरेँ भन्दैमा होइन, तर I don't react भन्ने हो। सो रियाक्सनको कुरामा होइन, रियाक्सनको कुरामा हामीले ताली र गालीले कति असर गर्छ भन्ने कुरा त हामी अब अगाडिको क्लासहरूमा भनि नै हाल्छौँ होइन, कुरा गर्दै नै जान्छौँ। र गाली कस्तो कस्तो अवस्थामा गाली हुन्छ, त्यो गाली कतिखेर बन्छ त्यो होइन, खास गाली भने के हो? मलाई त ठुलो स्वरले बोल्ने बित्तिकै गाली हुन्छ, मलाई त म त सहनै सक्दैन होइन। मलाई कोही मान्छेले पनि ठुलो स्वरले बोल्यो भने त्यो मेरो लागि गाली हो, किनभने ठुलो स्वर इक्वल्स टु गाली। सानै स्वरले भने पनि हुन्छ त्यो कुरा भन्ने भन्छु म, आफूले पनि सानो स्वरले नै बोल्छु होइन। कराउनु पऱ्यो भने त फेरि स्वर ठुलो छ होइन, त्यही भएर सायद ठुलो स्वरले नबोले होला क्या होइन। अब कलेजमा पनि करायो भने सबै बस चुप लगाएर बस्थ्यो, चुप लाग्थ्यो क्या, जे होस् स्वर ठुलो भएर काम, हाइट ठुलो नभए पनि भगवान्ले पनि केही त ठुलो दिनु पऱ्यो नि होइन, त्यो भएर दिएको छैन होइन। सो गाली भनेको के हो त? त्यो आफ्नो आफ्नो परिभाषा हुन्छ फेरि होइन, अनि आफ्नो परिभाषा अनुसार गाली फरक हुन्छ। तिमीले तिम्रो होमवर्क चाहिँ तिम्रो लागि गाली के हो क्या र तिम्रो लागि ताली के हो, के भन्यो भने चाहिँ तिमीले राम्रो कस्तो छ भन्यो भने तिमीले खानेकुरा पकाएर ल्यायो, कस्तो छ भन्यो भने ठिकै छ, राम्रै छ अँ भन्ने कि आहा कस्तो राम्रो छ भनेपछि त्यो त्यहाँसम्म पुग्नुपर्ने हो कि राम्रो रहेछ मिठो रहेछ भन्नुपर्ने हो कि, अथवा मैले के कुरा बनाएर ल्याएँ उसले खायो खुरुखुरु कपाकप खायो भने यो मिठो रहेछ भन्ने हो कि, मैले बनाएको कुरा त्यसलाई मिठो लाग्यो भनेर के भनेपछि चाहिँ मलाई प्रशंसा हुन्छ। शकुन्तलाले हाँसिरहेको छ, ल शकुन्तला भन्नु तिमीलाई चाहिँ के भन्यो भने चाहिँ हो यसलाई मिठो लागेछ भन्ने भन्छ।
म त्यसमा त म यहाँ घरमा पनि यति कुरा फस्छु नि, मलाई के त्यो अरूले मैले पकाएको चिजलाई मिठो भन्दै पऱ्यो म फुर्केर माथि चौपटा कसरी पनि जाँदिनँ होइन, नमिठो भनेर भनिदियो भने पनि म चाहिँ ओहो खत्तमै रहेछ, म त यत्रो मिहिनेत गरेर पकाएको यसले नमिठो भन भनेर त्यो चित्त पनि जोसुकै होस् कि मेरो घरभित्रको मान्छे होस् बाहिरको होस्, जसले अब कसैले प्रतिक्रिया दिएर भन्छन्, कसैले खुवाइबाट अथवा त्यो खाने त्यो भावबाट पनि बुझिन्छ क्या मान्छेले कस्तो मानिराखेको छ मेरो खाना भन्ने कुरो होइन। अनि अब मेरै घरमा पनि होइन, फेरि म जस्तो छु मैले अर्कालाई नि मैले त्यस्तै सोच्दै रहेछु कि अब घरमा पकाउँदाखेरि कसै कसै अब कसैबाट चाहिँ के हुँदो रहेछ भने ए आज त म बडो मेहनत गरेर पकाएको छु होइन, यसले चाहिँ मिठो भन्दै हुँदो भन्ने एक्सपेक्टेसन हुँदो रहेछ क्या। अब मैले त आफू जस्तो छु ठ्याक्कै त्यस्तै, अब आफूले जस्तो जस्तो किसिमले प्रतिक्रिया अरूबाट लिन्छु र दिन्छु त्यस्तै सोच्दै रहेछु क्या अरूलाई पनि। अनि अब तिमीलाई जति मिठो पकाएर दियो नि मैले पकाएर दिएको त मिठै हुँदैन भन्ने आइसकेपछि अचल मैले आफूलाई करेक्सन गरेँ क्या। अचल फेरि के भन्न थालेँ भने ल कस्तो भएछ आज पकाएको भन त भनेर भन्यो भने ए एकदम मिठो भएको छ, एकदम मिठो। फेरि त्यो एकदम मिठो भनेको नि पच्दैन के होइन, पकाउने मान्छेले विश्वासै गर्दैन।
हो, हामी यसो गरौँ न त, एक दम, दुई दम, तिन दम, चार दम गरौँ क्या, हो कि होइन? नम्बर वानलाई चाहिँ एकदम भनौँ, नयाँ भाषा भनौँ न, दुई दम, तिन दम, चार दम, कति दम, पाँच दम भने क्या। कस्तो भएको छ भने एकदम मिठो नभन्नुहोस्, त्यहाँ सुनेको छैन नि, अर्कोचोटि कस्तो मिठो कस्तो भएको छ भने पाँच दम भन्ने क्या। अनि के हो पाँच दम भनेको भने एकदम भएको भए नम्बर एक भइदिए भए एकदम भन्थेँ, अहिले पाँच नम्बरमा पुगेको छ भन्ने क्या, पाँच दम चार दम भनेर है। सो उसले भनिहाल्यो एक्सपेक्टेसन होइन, एक्सपेक्टेसन मात्रै पनि होइन, even if you don't expect, तिमीले एक्सपेक्ट नगऱ्यो भने पनि तिम्रो क्रियाको प्रतिक्रिया यति नै दुइटा हुनेवाला छ होइन, यति नै दुइटा मात्रै तिम्रो क्रियाको प्रतिक्रिया हुन्छ र त्यसबाट तिमी गाइडेड हुने कि नहुने, त्यसबाट तिमी निर्देशित हुने कि नहुने, त्यसैबाट तिम्रो सबै क्रियाकलापहरू गर्ने कि नगर्ने। अहिले कुनै पनि तिमी काम सुरु गर्न खोज, मान्छेलाई सोध, तिमी सुरु नै गर्न सक्दैनौ क्या।
एउटा मान्छे आउँछ, यसले यति धेरै फाइदा बताइदिन्छ, त्यो पनि त्यो तिम्रो त्यो बस की बाहर हुन्छ, मेरी बस की बात नहीं भने जस्तो। अर्को मान्छे आउँछ, त्यसले यति धेरै नोक्सान बताइदिन्छ, त्यो पनि तिम्रो बस की बाहर। अब के गर्ने तिमी? तिमीले त 10जनालाई सोध्छु, 6जनाले हुन्छ भन्यो भने गर्छु, 4जनाले हुँदैन भन्यो भने गर्दैन भनेको छौ भने त उसले भनिदिन्छ, 6जनाले हुँदैन भनिदिन्छ। त्यसैले मेरो जीवनको निर्णयहरू, मेरो जीवनको जति पनि म क्रियाकलापहरू गर्छु, त्यो क्रियाकलापहरू, मेरो कार्यहरू, मेरो सोचहरू, मेरो भावनाहरू, मेरो मन वचन कर्म अरूको ताली र गालीबाट निर्देशित छ कि छैन, र यदि छ भने त्यसलाई अब कसरी त्यो स्टप गर्ने क्या, स्टप साइन कसरी लगाउने, हामी कुरा गरौँ। हजुर।
जीवन बाँच्न सजिलो छ, के भने जम्मा दुईटा चिजलाई कन्ट्रोल गरेर पुग्छ क्या। दुईटा चिजलाई कन्ट्रोल पनि भन्दैन, यसलाई के भन्ने, अब एउटा च्यानलाइज गरेर पुग्छ क्या। तालीलाई र गालीलाई च्यानलाइज गर्दै पुग्छ। दुनियाँभरि गए ठुल्ठुलो के के ग्रन्थ पढेर चाहिँ नि यति वर्ष तपस्या गर्नै पर्दैन, यहाँभन्दा ठुलो तपस्या के पनि होइन। यो दुईटा चिजलाई च्यानलाइज गरिदिन सक्यो भने पुग्यो क्या, ताली र गाली, यतिमै सबै चिज यसैभित्र अटाउँछ। त्यसको बारेमा हामी अर्को हप्ता डिस्कस गरौँला, छलफल गरौँला। अब अहिलेलाई समापन गरौँ होइन।
राम्रो लाग्यो यो टपिक? ठिक लाग्यो? राम्रो छ? भन्नु समाज दिदी, समाजले के भन्छ त ताली र गालीको बारेमा?
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको साप्ताहिक सेसनमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेम परिवार, आमालय परिवार, मनोभाषा एकाडेमी परिवार र नयाँ जोड्नुहुने सम्पूर्ण सदस्यहरूलाई हार्दिक कृतज्ञता आजको क्लासमा आइदिनु भएकोमा र यो भिडियोलाई पछि युट्युबमा अनि फेसबुकमा पनि हेरिदिनु हुने सम्पूर्ण हजुरहरूलाई पनि हार्दिक कृतज्ञता। हामीले आजबाट नयाँ टपिक स्टार्ट गरेका छौँ, ताली र गाली। र संसारमा यस्तो थोरै नै मान्छे होला नि जो चाहिँ ताली पाएर खुसी नहुने र गालीसँग नडराउने, होइन? तर ताली र गाली त अब कुनै पनि एक्सन गरेपछि, अब माबाबसाले भन्नुभएको जस्तै कुनै पनि एक्सन गरेपछि आउने प्रतिक्रिया भनेको त यही ताली र गाली भयो। कि त कसैले प्रेज गर्छ, कि त कसैले क्रिटिसाइज गर्छ, होइन? तर यो हुन्छ भन्दैमा केही एक्सन नगर्नु is basically त्यही सेफ जोनमा गएर केही पनि नगरिकन बस्ने भन्ने कुरा भयो। र अर्को कुरा चाहिँ हामीले पहिला पनि रिमोट कन्ट्रोल आफ्नै हातमा राख्नुपर्छ भन्ने कुरा गरेका थियौँ नि। बेसिकली लाइफको माले मलाई सिकाउनु भएको एउटा मेजर लाइफ लेसन चाहिँ के छ भने, तिमीले के गर्छौ त्यो तिम्रो कुरा हो, तिम्रो कन्ट्रोलको कुरा हो, तर अरूले के गर्छ त्यो तिम्रो कन्ट्रोलको कुरा होइन, it's up to them, होइन? तर अरूले के गर्छ भनेर आफ्नो एक्सन्सलाई नै हामीले चेन्ज गर्न थाल्यो भने that's your problem, होइन? मैले सिकेको त्यो। त्यही भएर जस्तै संसारको काम प्रतिक्रिया दिनु हो र हाम्रो काम आफ्नो धर्म निभाउनु, आफ्नो कर्म गर्नु। सो आफ्नो कर्म चाहिँ आफ्नो कन्ट्रोलमा छ। सो यति भन्दै ताली र गालीको नेक्स्ट सेसनको लागि अग्रिम स्वागत र नेक्स्ट विक भेटौँला। हस्, जय गुरुदेव, फेरि पनि thank you.
जय गुरुदेव।
हस्, आजको हाम्रो यो साप्ताहिक भेटघाटको प्रोग्रामलाई हामी तीन पटक ओमकारका साथ, उच्चारणका साथ हामी समापन गर्छौँ। जय गुरुदेव।
जय गुरुदेव। See you अर्को हप्ता। Love you.